कहिलेकाहीँ एक्लै बस्दा वा राति सुत्ने बेला दिमागमा कति धेरै कुरा खेल्छ है। खासमा हाम्रो मन अशान्त हुनुको कारण के हो थाहा छ? जब हामी हिजो जे भयो, जुन कुरा बिग्रियो वा को मान्छे हाम्रो लाइफबाट टाढा गयो, त्यही पास्टको कुरालाई सम्झेर बारम्बार दुखी भइरहन्छौँ, जसलाई हामीले चाहेर पनि बदल्न सक्दैनौँ। त्यही पास्टको बोझ नै डिप्रेसन हो। अनि अहिले लाइफमा के भइरहेको छ, सबै कुरा कसरी ह्यान्डल गर्ने भनेर दिमागलाई धेरै प्रेसर दिन्छौँ, त्यो स्ट्रेस हो। त्यति मात्र कहाँ हो र, भोलि के होला, मेरो फ्युचर कस्तो होला भनेर नआएको दिनको पीरले हामीलाई सधैँ डराइरहन्छ। त्यसलाई हामी एङ्जाइटी भन्छौँ। तर एउटा कुरा साँचो हो, जबसम्म हिजो जे भयो त्यसलाई स्वीकार गर्न सिक्दैनौँ, आज जे छ त्यसमा रमाउन सक्दैनौँ र भोलि जे हुन्छ त्यो समयसँगै ठिक हुन्छ भनेर विश्वास गर्न सक्दैनौँ, तबसम्म यो मनले कहिल्यै शान्ति पाउँदैन। किनकि हाम्रो हातमा न बितिसकेको हिजो छ, न त अहिलेसम्म नआएको भोलि छ। हाम्रो हातमा जे छ बस यही आज छ, अहिले छ र यही क्षणलाई बुझेर दिमागलाई शान्त बनाउन सके जीवन आफै हल्का हुन थाल्छ।